शिक्षाको लागि त तैपनि हब नै छ, यस्ता ठुल्ठुला विश्वविद्यालयहरू छन्। स्वास्थ्यको बीपी मेमोरियल हस्पिटलले गर्दाखेरि के अरे यो पूर्वको मान्छेहरू, पूर्व मात्रै नभनौँ, हेटौँडादेखिको लिएर इन्डियादेखिको मान्छे आउने ठाउँ धरान थियो भनेदेखि त्यसलाई हामीले एउटा 1 पाउन्ड ब्लडको लागि ब्लडै पाइँदैन यहाँ त भनेर अन्य हस्पिटलहरूमा रिफर भएर जानुपर्ने अवस्था नआओस् र ब्लड डोनेसनदेखि लिएर अन्य सेवाहरू पनि हामीले सरकारले हामीले गर्न नसक्ने, हाम्रो सङ्घ संस्थाले गर्न नसक्ने कामहरू पनि हामीले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भनेदेखि विभिन्न ठाउँको त्यसै गरी पहिलाकै जस्तो अवस्थामा धरान ल्याउन सक्छौँ कि? त्यसरी सक्यौँ भनेदेखि धरान जस्तो अहिले लगभग 1,76,000 समथिङ जनसङ्ख्या भएको धरानमा अहिले बसोबास गर्ने त लगभग लगभग 2 लाखकै हाराहारीमा होलान्, किनकि आउने जाने बाहिरी मान्छेहरू, यहाँको स्थानीय नभएर अन्य पनि बाहिरी मान्छेहरू बसेर लगभग लगभग 2 लाख जनसङ्ख्या भएको ठाउँमा बाहिरी मान्छेहरू जति हामीले बढाउन सक्यौँ, धरानमा जति मान्छेको उपस्थिति जति बढ्न सक्यो, त्यति नै धरानको व्यापार र धरानको उन्नति हुन सक्ने सम्भावनालाई पनि यो बीपी मेमोरियल हस्पिटलमा चाहिँ बिमारी पनि हामीले जति बढी ल्याउन सकियो, हस्पिटलकै मात्रै उन्नति नभएर सिङ्गो धरानको उन्नति हुन सक्छ र धरानबाट विस्थापित नभएर यहाँबाट बसाइँ सरेर जाने मान्छे कमी ल्याउनलाई अब जस्तो इटहरी नगरपालिकामा 10 वर्ष अगाडिसम्म जति जनसङ्ख्या थिए, अहिले हेर्दाखेरि धरानमा चाहिँ त्यही बेलामा धेरै जनसङ्ख्या भएको, धेरै ठुलो सहर भएको र घट्दै गएको जस्तो देखिन्छ। बढे तापनि तुलनात्मक रूपमा चाहिँ बढेको छैन इटहरीको तुलना गर्दाखेरि। किन भन्दा हामी चाहिँ धरान चाहिँ जागरुक भएर औद्योगिक क्रान्ति पनि ल्याउनु पर्यो स्वास्थ्यमा र सेवामूलक सबैजना चाहिँ हामी के अरे एउटा समाजमा चाहिँ एकरूपता छ, कुनैलाई अप्ठ्यारो पऱ्यो भनेदेखि अर्कालाई एक अर्कामा सहयोग गर्ने भावनाको अभिवृद्धि गर्न सक्यौँ भनेदेखि धरान पनि अलिकता केही न केही हामीले पनि, हामी धरानमा बसेपछि केही न केही हामीले धरानलाई योगदान दिनुपर्छ जस्तो लाग्छ मलाई। धरानलाई हामीले योगदान दिन सक्यौँ भनेदेखि सिङ्गो धरान मात्रै भएर आफ्नो पनि विकास हुन्छ। साथसाथै मलाई ब्लड डोनेसन के अरे ब्लडको खाँचो पऱ्यो भनेदेखि दिने मान्छे 15 जना आउन् न, म खोज्दै खोज्दै धाउँदै हजारजनालाई फोन गर्नुपर्ने, अहिले मेसेजमा ग्रुपमा हाल्नुपर्ने त्यो अवस्था नभएर तत्काल सजिलोसँग पाउने अवस्था भयो भनेदेखि त म किन जाने अन्य हस्पिटलमा? यत्तिको उत्कृष्ट हस्पिटल भएको ठाउँ छोडेर हामी धरानका मान्छेहरू अहिले विराटनगरको म नोबेल हस्पिटलमा, मेरो पनि मिसेस बिमारी छन्, नोबेल हस्पिटलमा गयो भने नोबेल हस्पिटलमा यत्तिको ताती कहाँका मान्छे भन्दा धरानका मान्छे धेरै। अनि धरानका मान्छे धेरै, तेह्रथुमको मान्छे धेरै, यता धनकुटा, भोजपुर, दिक्तेलको मान्छे धेरै त नजिक त धरान पर्थ्यो नि। त्यहाँ 38 डिग्री टेम्परेचर हुँदाखेरि यहाँ 33 डिग्री हुन्छ। बस्नको लागि पनि राम्रो सजिलो ठाउँ, अलिकता शीतल आनन्द भएको ठाउँमा चाहिँ नबसेर एकदम गर्मी खानालाई र मच्छर घारी नै भनौँ न एक किसिमले, त्यस्तो ठाउँमा चाहिँ किन जान्छन् त भन्दा सुविधाले। त्यहाँ ब्लड खोज्न जानु पर्दैन। प्राइभेट हस्पिटलमा त ब्लड खोज्नलाई जानै पर्दैन, मूल्य बढी लिइदिन्छन्। अनि हाम्रो चाहिँ सरकारी हस्पिटल फेरि सङ्घ संस्था अहिले हामीले अहिले पो बल्ल यो ब्लड डोनेसन कार्यक्रम गर्न थालिसकेपछि पो थाहा भयो, धरानमा त सङ्घ संस्था त के अरे एउटै वडामा लगभग लगभग झन्डै झन्डै 100 100को हाराहारीमा पो पर्दो रहेछ। त्यति धेरै सङ्घ संस्था रहेछन् धरानमा। सामाजिक कामको लागि बनेका संस्थाहरू त्यति धेरै रहेछन् र पनि किन समस्या? सामाजिक काम गर्नुलाई संस्था कुनै दर्ता भयो भने सामाजिक काम सबैले गर्ने हो भनेदेखि त सम्भावना त धेरै रहेछ नि धरानमा। तर हाम्रो चाहिँ त्यो चाहिँ भएन। त्यो नहुनलाई जस्तो एउटा डाक्टर योगी विकासानन्दले भन्नुहुन्थ्यो, संसार बदल्नु छ, सुरु चाहिँ आफैबाट गरौँ भने। जस्तो भएन, सङ्घ संस्था धेरै उत्पन्न भए तर काम चाहिँ गरेनन् भन्दा हाम्रो संस्थाले चाहिँ गरौँ न, अब सुरु हामीबाट, अरूलाई देखाउँ, हामी गर्दै जाउँ। एउटा काम सक्सेसफुल, अरूले 200 पिन्ट ब्लड कलेक्सन गर्छन् भने हामी 1000 पिन्ट भन्दा अरूले पाँचपल्ट गरे जति भयो नि, खर्च त सेम सेम आउँछ। हामीसँग त बजेटको पनि अभाव छ नि त। बरु अलिकता बढी काम गरौँ, त्यसलाई चाहिँ उत्कृष्ट बनाउँदै लैजाउँ, ताकि हाम्रो संस्था पनि राम्रो हुने। हामीले त्यही समय, त्यही 28 गते भयो भनेदेखि हामीले 8-10 दिन अगाडिदेखि थाल्यौँ भनेदेखि त्यही समयभित्र 200 पिन कलेक्सन गर्नु र 1000 पिन कलेक्सन गर्नु चाहिँ, 1000 पिन गऱ्यौँ भनेदेखि त हाम्रो काम त अर्को पाँचपल्ट गर्नु त परेन नि त। हाम्रो त समय पनि बचत गर्नु छ।
त्यसरी गर्न सकिन्छ कि भन्ने मलाई लागेको। मैले अनि आशा राख्दै म यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद सबैजनालाई, नमस्कार।